यशैयाको पुस्तक अध्याय 62। सियोनको नयाँ नाउँ। सियोनको खातिर म चुप लाग्ने छैन, यरूशलेमको खातिर म चुपचाप बस्ने छैन, जबसम्म त्यसको धार्मिकता उषाको उज्यालो जस्तै र त्यसको मुक्ति राँको झैँ चहकिलो बलिरहेको देखिँदैन। जाति जातिहरूले तेरो धार्मिकता र सबै राजाहरूले तेरो गौरव देख्नेछन् र तँ चाहिँ परमप्रभु आफैले राख्नुभएको नयाँ नाउँद्वारा कहलाइनेछस्। तँ परमप्रभुको हातमा गौरवमय मुकुट र तेरा परमेश्वरका हातमा एउटा राजकीय शिरपेच हुनेछस्। तँ फेरि कहिल्यै त्यागिएकी भनिने छैनस्, तेरो देश फेरि कहिले उजाडिएको भनिने छैन, तर तँ हेप्सिबा भनिनेछस् र तेरो देश ब्युलाहा भनिनेछ, किनकि तँसित परमप्रभु खुसी हुनुहुनेछ र तेरो देशले विवाह गरेको हुनेछ। जसरी एकजना जवान केटाले कन्या केटीलाई विवाह गर्छ, त्यसरी नै तेरा छोराहरूले तँलाई विवाह गर्नेछन्। जसरी दुलहा आफ्नै दुलहीको निम्ति रमाहट गर्छ, त्यसरी नै तेरा परमेश्वरले तेरो निम्ति रमाहट गर्नुहुनेछ। मैले तेरा पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु। ए यरूशलेम, तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्। हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नलेऊ, र जबसम्म उहाँले यरूशलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि फिजाउनुहुन्न, तबसम्म उहाँलाई विश्राम गर्न नदेऊ। परमप्रभुले आफ्नो दाहिने हात र आफ्नो शक्तिशाली बाहुबलको शपथ खानुभएको छ। म फेरि कहिल्यै तेरो अन्न तेरा शत्रुहरूलाई खान दिने छैन र जुन नयाँ दाखमद्यको निम्ति तैँले परिश्रम गरेको थिइस्, त्यो विदेशीले कहिल्यै खान पाउने छैन। तर जसले अन्न कटनी गर्छन् तिनीहरूले त्यो खानेछन् र परमप्रभुको प्रशंसा गर्नेछन्, र जसले दाख जम्मा गर्छन् तिनीहरूले पनि मेरो पवित्र स्थानको चोकमा त्यो पिउनेछन्। जाओ, मूल ढोकाहरूबाट भएर जाओ, मानिसहरूका निम्ति बाटो तयार गर, बनाओ, राजपथ बनाओ, त्यहाँबाट ढुङ्गाहरू हटाओ, जाति जातिहरूका निम्ति झन्डा खडा गर। परमप्रभुले पृथ्वीको पल्लो छेउसम्म घोषणा गर्नुभएको छ। उनकी छोरीलाई भन, हेर, तेरा मुक्तिदाता आउँदै हुनुहुन्छ। हेर, उहाँको प्रतिफल उहाँसितै छ र उहाँको इनाम उहाँकै साथ हुनेछ। तिनीहरू पवित्र जाति कहलाइनेछन्, परमप्रभुद्वारा छुटकारा पाएकाहरू। तँ चाहिँ खोजेर भेट्टाइएको र नत्यागिएको सहर कहलाइनेछस्।